नमस्कार, यस च्यानल हेरेर बस्नुभएका सबैलाई गोर्खे अभिनन्दन पनि। विशेष हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यू, राष्ट्रिय अध्यक्ष, उहाँ आगामी 27 तारिक मिरिक बुधबारको दिन यहाँ मिरिकमा उहाँको प्रोग्राम हामीले राखेका छौँ र विशेष गरेर उहाँ यहाँको मिरिक सब डिभिजनमा जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई भेटघाट गर्नको निम्ति र उहाँहरूसँग धेरै वर्षको यो ग्यापको आदान प्रदान र हाम्रो गोर्खा जातिको मुद्दा कहाँ र के कसो हुँदैछ भन्ने विचार आज साझा गर्नुको लागि चाहिँ उहाँ बुधबार मिरिक आउनुहुँदैछ। मिरिक कम्युनिटी हलमा यो प्रोग्राम हामीले सेट गरेको छौँ र विशेष गरेर यो प्रोग्राम हाम्रो बिहान 10 बजीदेखि लिएर बेलुका 5 बजीसम्म नै हामीले राखेका छौँ। सबैको लागि हामीले ढोका खुल्ला राखेका छौँ।
गुरु साहब, हामीले सुन्नमा आइरहेको छ कि त्यो दिन समावेशी कार्यक्रम हुँदैछ है। गोर्खा जनमुक्ति मोर्चाका जति पनि निष्क्रिय थिए उहाँहरू पनि सक्रिय हुने प्रक्रियामा छन् र त्यो दिन समर्थनको पनि कार्यक्रम हुने हामीले सम्भावनाहरू अथवा सूत्रमार्फत जानकारी पाइसकेपछि यो सत्य हो?
यो हामीले त्यही अब यसलाई सत्य नै भन्दैछौँ। आज हामी पनि अहिले सङ्गठनको लागि हामी बहुत कुदिरहेका छौँ र हाम्रो पुरानो साथीभाइहरू जो छ सबै हाम्रो जो पार्टीको मात्रै नभएर जति पनि छ हाम्रो यो मिरिक सब डिभिजनमा गोर्खा जातिलाई माया गर्ने, मुद्दालाई माया गर्ने, जातिको भविष्य सोच्ने, आफ्नो अस्तित्वलाई सोच्ने यी व्यक्तिहरू, तमाम व्यक्तिहरू सबैलाई नै बुद्धिजीवी भयो, हाम्रो यङ जेनेरेसन भयो, बुढापाका भयो, जति पनि आउनु सक्छ, भेट्नु सक्ने हामीले उहाँहरूलाई आज नै हामीले सूचित गरेका छौँ। र सङ्गठन चाहिँ हाम्रो आज पनि हाम्रो ओकाइटीमा हाम्रो शाखा गठन भइरहेको छ, टाउनमा हाम्रो शाखा गठनहरू भइरहेको छ। यो शाखा गठनहरू जति सङ्गठनको एकजुट हुने जुन कामहरू त हामीले गरि नै रहेको छौँ र पनि यसको साथसाथै जति पनि रहेको छ मिरिक सब डिभिजनलाई चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चाको ढोका चाहिँ खुल्ला छ। यसले गर्दा सबैलाई नै हामीले welcome गरेका छौँ।
यस्तो पनि कुरा आइरहेको छ नि त, जति पनि विपक्षमा थिए तपाईँहरूको विपक्षमा भएर बसे है, विपक्षमा भएर बसेकाहरू पनि समावेश हुन्छन् कि हुँदैनन्?
विपक्षमा बसेका भनौँ, अब विपक्षमा बसे तापनि उहाँहरू पनि कतिजना के मिरिकमा अब धेरैजना नै समावेश भइरहेकै छ। अहिले हामीले ढोका खुल्ला राखेको छौँ। मुद्दा होइन, यो चाहिँ गोर्खा जातिको सबैको मुद्दा हो। यसले गर्दाखेरि सबैलाई हामीले अपोजिसनमा बसे तापनि उहाँहरू आउनु चाहन्छ, उहाँहरूको लागि पनि हामीले खुल्ला ढोका हामीले गरेर राखिदिएको छौँ।
अच्छा गुरु साहब, आगामी 25 मईको दिन गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ लगायत रोशन गिरीजीको मुख्यमन्त्रीसित पहिलो भेट भइरहेको छ, आधिकारिक भेट है। यसलाई लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ यो घटनामा?
जस्तै 25 तारिक हाम्रो बङ्गाल सिएमसँग जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष र हाम्रो महासचिव रोशन गिरीज्यूको जुन भेटवार्ता छ, अब त्यो विषयमा त अब सेन्ट्रल कमिटीले नै जान्दछ, तर हामी यही नै भन्न चाहन्छु कि हाम्रो मुद्दा जो छ त्यो फत्ते होस् है र हामी त्यो जुन भेटघाटलाई पनि योपालि नयाँ सिएमसँग हाम्रो बङ्गालमा नयाँ आदान प्रदान भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ हामी सम्पूर्ण मिरिक क्षेत्रवासी हामी स्वागत जनाउँछौँ।
हाम्रो अध्यक्ष, हाम्रो गोर्खा जनमुक्ति मोर्चा महामहिम अध्यक्ष श्रीमान बिमल गुरुङको आगमनमा चाहिँ म के भन्न चाहन्छु भने उहाँ जुन चाहिँ हाम्रो इलेक्सन भयो त्यहाँदेखि यता हाम्रो जति पनि पब्लिकहरू हुनुहुन्छ उहाँहरूलाई यो हाम्रो प्रोग्राम चाहिँ के भने धन्यवाद कार्यक्रम हो। मेन चाहिँ उहाँ धन्यवाद हाम्रो पब्लिकहरूलाई धन्यवाद दिन आउनुभएको हो, किनभने हामी एलायन्स भएर बीजेपीसँग एलायन्स भएर आज भोट लडेको थियौँ, एमएलए भोट, र हामीले तिनवटा कन्स्टिट्युन्सी हाम्रो बीजेपीको क्यान्डिडेटलाई हामीले विजय गराउन सफल भएको थियौँ। र यसमा अरू अरू जग्गामा जस्तो दार्जिलिङमा पनि यो प्रोग्राम भयो, खरसाङमा पनि भयो। यसरी नै आज 27 तारिक चाहिँ हाम्रो दाजु यहाँ आएर हाम्रो पब्लिकहरूलाई इन्डोर मिटिङ राखेर चाहिँ धन्यवाद कार्यक्रमको हाम्रो खास यो मिटिङ हो।
र जनता जनार्दन मिरिकवासीलाई के आह्वान गर्न चाहनुहुन्छ?
उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जनता जनार्दनलाई चाहिँ हाम्रो यो 27 तारिकको प्रोग्राममा चाहिँ हामी महकुमा गोर्खा जनमुक्ति महकुमा कमिटी टाउन कमिटी, सम्पूर्ण जति पनि हाम्रो भातृ सङ्गठनहरू छ उहाँहरूको तर्फबाट चाहिँ हामी के भन्नु चाहन्छौँ भने हाम्रो पुरानो जति पनि बस्नुभएको छ उहाँहरूलाई अब कतिवटा कुरो त्यस्तै भयो होला बस्नुभएको छ, उहाँहरूलाई हामी एकदम welcome. हाम्रो जनमुक्ति मोर्चाको ढोका सधैँ सधैँ खुल्ला छ। त्यो अहिले हाम्रो गोले साहेबले पनि भन्नुभयो है, एकदम जनमुक्तिको चाहिँ ढोका खुल्ला छ। र एउटा क्वेसन, एउटा कुरो जुन चाहिँ तपाईँले भन्नुहुँदै थियो हाम्रो यहाँनिर अन्य पार्टीबाट जोड्ने कुराहरू गर्नुहुँदै थियो, यसको लागि हामीले एकदम उहाँहरूसँग टचमा छौँ। सायद हाम्रो यो प्रोग्राम पनि हुन्छ होला, 27 तारिक हाम्रो यो प्रोग्राम सायद हुन्छ। तर अब एकदम हामी स्योर सर्ट चाहिँ भन्न सक्दैनौँ, तर हामीले काम गरेको हिसाबले चाहिँ सायद त्यो 27 तारिक हाम्रो त्यो प्रोग्राम हुन्छ।